फुरफुर गर्छ कति धेरै। माछा के हो?
ए, कति ठुलो आयो यता तलबाट। ऊ
ओ फुट्यो।
माछा चढेको हेर्नु न, यी माछा चढेको हेर्नु न यी।
फुत्क्यो गाई।
वे माछा, वे दुइटा तिनटा, वे यहाँ छ कि दुइटा यी।
पखन।
हामी जस्तै मिडल क्लास फ्यामिलीले नयाँ कपडा मनभरि कपडा झोलाभरि कपडा मन परेको कपडा किन्ने भनेको त्यही विदेश जाने बेला मात्रै हो।
नन स्टप। तपाईँहरू पनि यदि तपाईँहरूको प्रशस्तै बारी छ तर पनि त्यसमा धान मकै मात्रै लगाउनुहुन्छ भने, यदि बेच्नको लागि अनि तपाईँहरूले बिजनेसकै हिसाबले गर्नुभयो भने त त्यो त एकदमै राम्रो छ होइन। आफूलाई खाने भनेर खानाको लागि मात्रै भनेर चाहिँ नगर्नु होला। इन्कम होस् कि हामीले जे गरे पनि हामीलाई इन्कम हुनु पऱ्यो, हामी चल्न सक्ने गरी गर्नु होला। जस्तै हामीले यो खुर्सानी बारी हो क्या।
हेलो सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो ब्लगमा। आज हामी चाहिँ कहाँ भन्दाखेरि चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, खेतको काम गर्न आएको। प्लस अब योभन्दा पहिला पनि खेत यतातिर आउँदाखेरि चाहिँ हामीले जहिले कुलोमा माछा भओस् नभओस् जेसुकै होस् होइन, हामीले कुलोमा चाहिँ माछामा कुलो चाहिँ मारेकै हुन्छ कि कुलो चाहिँ एकचोटि बन्द गरेकै हुन्छ कि त्यो खेततिरको मान्छे हुन्छ धमिल धमिल आज त खेतमा किन पानी आएन भनेर आउँछ उनीहरू चाहिँ। हामी दुईजना चाहिँ यहाँ माछा मारिरहेको हुन्थ्यो कि जहिले कहिले गाली खाइन्थ्यो कहिले यिनीहरूले गर्दो रहेछ भन्ने हुन्थ्यो। आज पनि हामी फेरि आज पनि त्यही ठाउँमा आएको छौँ।
माछा त एउटै देख्दैन,
देख्दैन यो पानीलाई यता गएको पानीलाई यता काटौँ अनि एकछिन हेरौँ के अरे।
काटौँ
अब लेट्स
एकछिनै। मलाई यस्तो मछलीबाट खाने
नजिक ल्याउनु यसरी यसरी पानीलाई ढालेर।
माछा खासै देखिया छैन। अब जे भए पनि होइन, इच्छा पुरा गर्नु पर्यो हाम्रो। त्यहाँ खेतमा चाहिँ सुक्यो होला है पानी है। खोइ खोइ खोइ,
आयो माछा, आयो माछा,
ओए एउटा गरिरहेको
ए माछा आयो,
चुल्लै पायो, बोनी भयो क्या।
माछा यहीँ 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 यहीँ। मैले भन्थेँ नि पानी हिँड्दा देख्दैन होइन के, पानीमा हिँड्दा देख्दैन अनि पानी सुकेपछि निस्किन्छ क्या माछा, छोड न।
ल ल तिमीले ल्याउ न, म समाउँछु नि, ल्याउ न। ओ यता कुना कुनामा हेर्नु न, यता पानी धेरै सुक्यो भने नि उस हुन्छ है, हराउँछ है फेरि माछा।
होइन कि
गाइस एउटा माछा ओए तल पुग्ला कति छेउमा टेकेको। ए
पानी सुकेपछि निस्किन्छ भन्दै नि मैले माछा केमा हाल्ने त यो, फेरि उसै छैन कि माछा हाल्ने भाँडै छैन कि हामीसँग।
नहो न, ल टपरी बनाउनु न।
ल यो चाहिँ के को पात्रे हो?
गाइस अर्ग्यानिक भाँडो मोडम मोडम भन्छ क्या हामी चाहिँ।
ल
बच्चाहरू बेबी मलाई यहाँ लावट आयो, जुगायो टिकन प्लिज, मलाई डर लाग्छ।
यस्तो झ्याउ हुन्छ कि अब जुका यस्तो सानो सानो जुका देखेर डराउँछ अरे, ए रोएर हिँड्छ जुका आयो जुका आयो भनेर।
खै यहाँ
केही हुन्न के,
डर लाग्छ मलाई।
छोड न। छ कि छैन माछा? हुन त उसलाई यसरी हिँडाउने कन्डिसन त छैन, घर बस भनेको मान्दै मान्दैन।
पछि पछि
हामी चाहिँ पछि पछि हिँड्छ नर्मल माछा। ए चेपाङ मात्रै निस्किने कि बढी त।
ल गाइस।
ए बार्लिङको बच्चा माछा सानो सानो रहेछ कि। ओहो पानी छिट्टो छोडिदिनु पर्छ कि यिनीहरूलाई, यिनीहरूको लागि भयो भने। ओए यहाँ छ ठुलो कतिरा, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ कि यहाँ छ, यहाँभित्र छ।
खोइ खोइ के त अनि यार। ऊ त कस्तो ठुलो हो, बाटोमा हिँडिरहेको जान।
ढिस्सिँगे मलाई, ओए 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 ढिस्सिँगे मलाई, कसरी कराएको के यहाँको माछा नि फुत्क्यो।
छिटो जान त्यो।
ए बार्लिङ हो कि के हो यो?
ए छैन, म समाउँछु म समाउँछु म समाउँछु नि, म समाउँछु नि।
योभन्दा पहिलो वर्ष नि हामीले यहीँ भेटेको कि। हेर्नु न गाई, यी माछा हेर्नु त,
कम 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 कत्रो हो के तर
झिसिङ्गे बनायो मलाई। कत्रो है भिडियोमा सानो देख्छ कि, मारेर हाल न।
मार्ने
टाउको किचिकी पारेर नत्र उम्किन्छ कि, बेलुकालाई अचार सित्तन हुन्छ कि। अब यहाँको माछा खोइ नमारेको गएछ कि, अलिकति किचिकी पारेर हाल त।
खोइ आएको। ए तिमी त यस्तो झ्याउ रहेछ बिचरा, बारीको बच्चा त्यहाँ दुःख पाइरह।
एउटा मारे।
हेर न बारीको बच्चाहरू कति धेरै।
ए सानो सानो माछाको बच्चा टन्नै हो कि। मैले पानी छोडिदिनु त, छोड न छोड न, यहाँ छ कि यो बाला यो हाल न, म ढुङ्गा पल्टाउँछु कि।
होइन तिमीले त्यो कहाँ कहाँ फाल्यो के? होइन कि त्यो कहाँ फाल्यो? छ त नि यहाँ त कति धेरै हो। ए म खोज्छु कि यहाँ।
त्यो बाटो पल्टिन्छ नि त, उही बाटो पल्टिने उनीहरूले भनेको हुनुपर्ने, छोरी मान्छे भनेको कस्तो जात हो यार।
के त अनि
ए छोड है,
ओए माछा छ यहाँ।
कहाँ छ ऊ? ए कतिरा कतिरा,
गयो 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 गयो।
बिस्तारै बिस्तारै बिस्तारै, ओए ओए
फुत्की फुत्की नफुत्की है
समाधान किचिक्कै पार कि त्यसले ठाउँ जाने ठाउँ नरहेछ कि किनारको।
पहन। ओइ ओइ, यहाँ त अरू पनि छ, मलाई डर लाग्यो, माछा हो कि के हो थाहा छैन। फुरफुर गर्छ कति धेरै। माछा हो कि के हो थाहा छैन। पकाए
माछा हो के हो थाहा छैन, अभि गर्छ यस्तो मान्छे नि माछा हुनु छोड्नु, म समाउँछु कि।
नाइ, मै समाउँछु।
टन्ने हो।
छ, पकाउनु न एकछिन।
मार न, मार न।
वान।
मारे एउटा एउटा है। यो यस्तो कि भाँडा चाहिँ खतरा हो कि माछा हाल्ने भाँडा चाहिँ बेलुका फ्राई गरेर खानुपर्छ।
पकाउनु है एकैछिन है।
टन्ने हो।
अँ, मैले पाएको।
त्यो ढुङ्गा म पल्टाइदिन्छु है, तिमी पल्टाइदिनु।
उस गर्दाखेरि कि एकछिन है, यहाँ यस्तो गरेको है।
छोड त, छोड न। निस्क्यो कि निस्क्यो निस्क्यो कि यहाँभित्र पुक्क परेर बसेर कि माछा।
निकालिदिउँ, उता जा।
त्यही त हो नि, अर्को छ र?
छ।
अर्को छैन।
छ।
मार त।
कहाँ गएको कहाँ गएको यो पनि मर्नेले यहाँ आइजिन है।
बिस्तारै बिस्तारै।
ल।
मार्यो देऊ माछा है गाइस। ल लोकल माछा, गदेरा माछा हो कि यो प्योर खोलाको।
यहाँ कुना नि छ के
यो हाम्रो यस्तो कि यो पाहाडतिर हो नि त, यस्तरी गाउँतिर, अनि खोला नदी चिसो हुन्छ, त्यही भएर यस्तो मिठो हुन्छ कि माछा कि।
यहाँ गयो कि यहाँ मुनि गयो, यहाँ मुनि गयो है, यहाँ मुनि गयो है। यो खोल्नुपर्छ पहिला, पकाउनु पकाउनु।
छोड त, सबै भत्काएर फेरि कराउनु छैन।
उर्मिला आउला नि अहिले।
छैन कहाँ छ खोइ त?
छ। अनि एउटा बाहेक समाएकै छैन, छैन र। अनि भेटेको त मैले पुचुरुत्त।
त्यही एउटालाई भेटेको कि
होइन, त्यो यो सेम सेमवाला दुइटा निस्क्यो, अनि बल्ल त्यो लाइनिङवाला एउटा निस्क्यो नि त।
त्यति त हो नि।
बेसी भयो। ल ल ल, सर उस नगरौँ धेरै।
के हो नि त्यो हुरीको छैन, यताभित्र कतरा कतरा गरेर माछा होला हौ, त्योभित्र नि होला माछा।
उहाँ जाने होइन।
यहाँ छिर्नै मिल्दैन, निस्किनै मिल्दैन कि सर्नै मिल्दैन माछा। ल
लाउनु यहाँ एउटा।
के माछा हो नि?
कता भाग्यो, कहाँ भाग्यो?
के माछा हो?
गलिरै हो।
ल ल बच्चा हो।
बच्चा हो, बच्चा। बच्चा मात्रै माछा भन्छ
ओ यहाँबाट फेरि अर्को पानी आएर रहेछ नि त। सेट भएछ, सेट भएछ। यहाँ त पानी नै रहेछ गाइस। ल नमिल्ने भयो यता तल माछा मार्नलाई। यस्तो गर्नु पऱ्यो। म चाहिँ यो पानी सुकाउनु जान्छु, उ त्यो माथिबाट चाहिँ पानी लगाइदिन्छु, अनि यहाँबाट चाहिँ कटाइदियो यता छेउमा है।
ल।
उता खेतमा काम गर्नेले चाहिँ पानी आएन के भएछ भने होला। हामी चाहिँ यता माछा मार्नतिर व्यस्त छौँ, हामी चाहिँ माछा मारिरहेको छौँ। उनीहरूले चाहिँ पानी कता बिग्रियो भन्दै होला। ल हामीले बिगारेको यता अलि लिएर आउँछौँ हामी पानी। ल पानी चाहिँ लगाइदिनुपर्छ कि खेतमा नि चाहिन्छ पानी, अनि प्लस यहाँ भएको सानो सानो पनि पानी भएपछि त ठुलो हुन्छ नि त, अर्कोचोटि मार्न मिल्छ नि त होइन। के गर्ने, माछा नमारौँ भनेको नि मनले मान्दैन कि। फिसिङ भनेपछि त किन किन यस्तो मजा लाग्छ, यस्तो मार्न मन लाग्छ कि। यहाँ नै छोडेर चाहिँ एउटा यसले पनि दिनुपर्छ। गदिरा लोकल गदिरा हो कि यो। सक्छ, मिल्छ। ल साथीहरू, आज फेरि खेतको कुलो भत्काएर नै माछा मारियो, मार्दैछौँ। र तपाईँहरू पनि को को हुनुहुन्छ आज हामी जस्तै पहिला सानो सानोमा, अब ठुलै भयो भने आज भोलि पनि को को हुनुहुन्छ यसरी खेतबारीमा लिएर गएको, खेतबारीमा लिएर गएको कुलोलाई टक्क यसरी काट्ने माछा मार्ने को को हुनुहुन्छ? ल हामी पनि माछा मार्दैछौँ।
चारवटा माछा मार्न सफल भइसकेका छौँ भन्नु।
वाइल्ड जङ्गल।
बेबी यहाँ आऊ, यहाँ देखाऊ, यहाँ देखाऊ।
खै खै ए कतिखेर आयो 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 त्यसलाई।
आयो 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 झ्याप्पाले।
ओए कति ठुलो आयो यता तलबाट। ऊ ऊ यी ऊ ऊ ए पात आयो कि?
ओ फुट्क्यो फुट्क्यो फुट्क्यो
यी माछा चढेको हेर्नु न, यी माछा चढेको हेर्नु न, यी।
फुट्क्यो गाइस।
ओए माछा, ओए दुइटा तिनवटा, ओए हे आछ कि दुइटा।
पखन।
यी माछा हेर्नु त ल, यी कति ठुल्ठुलो माछा फुत्के।
ओ फेरि फुट्क्यो।
यी यहीँ मेरो हातमा आइसक्यो एउटा माछा चाहिँ, मैले जान दिन्न। कति ठुलो ठुलो छ है, यी देख्न सक्नुहुन्छ माछा।
पख्नु है।
ल गदेरा माछा पाउने नै यहाँ गदेरा, अनि त्यो बार्ने हो कि पानी सुकाइदिएको त माछा पनि बिचरा, पानी पनि यहाँको।
ओइ ओइ बेबी उहाँ पनि।
उता गयो, उता गयो के भित्र गयो, त्यहाँबाट भित्र गयो, यता तल झर न।
छिटै छिटै छिटै, तिम्रो हातमा ह।
होइन यहाँ तल ह, कहाँ गयो? त्यहाँ गयो।
खै।
यी यता आइसक्यो कि यी। ल यी मैले भन्थेँ नि है यत्तिकै मासु त खतरा निस्किन्छ कि हाम्रो खेतमा कि जहिले हो कि हामी चाहिँ जहिले वर्ष यसरी नै मार्छौँ कि खेतमा आउँदाखेरि।
कस्तो भुकेको है। पक्ने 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 एकछिन है,
देख्न सक्नुहुन्छ यति धेरै मारिसक्यो हामीले।
सबै त आएन है।
बेलुका टक्क झोल बनाएर खाने कि यसको लोकल माछाको झोल बनाएर खाने हो।
यस्तो उस भयो के पानी यहाँ दुलो रहेछ के।
हो दुलोबाट त गएन माछा, यता आएन कि त्यहाँको पानी आउनु। ओ यहाँ हिँडेछ कति ठुलो, यहाँ हिँडेछ कति ठुलो। यहाँ गाई कता हो मैले देखेको, यहीँ कहाँ हो माछा देखेको मैले, कहाँ गयो? ऊ यहीँ रहेछ। यहाँ पनि तल पनि गयो कि हो माछा।
चेपा बढी रहेछ यसपालि त।
चेपाल काँडा एकदम ऊ त्यहाँ आइपुग्यो, त्यहाँ आइपुग्यो।
आए आए
समात्यौ समात,
तपाईँले देखेको
त्यही हो, त्यही हो क्या। बेलुका चट्ट लोकल माछाको झोल बनाएर खानुपर्छ साथीहरू। माछा देख्न सक्नुहुन्छ यी कसरी बसेछ माछा। हे हेट ओहे चलेको कसरी।
खै
बस न, तिमी कहाँ जान्छौ?
सानो हो
ठिकै हो, यत्रो यत्रो त पायो भने त हामीले पुगिहाल्छ नि। कहाँ गयो? ए
आत्तिको भन्नु
एउटा गङ्गटो पाएन कि यसपालि त, किन हो गङ्गटो पाएको भए यस्तो दामी हुन्थ्यो गङ्गटो समाउन।
गङ्गटाको खुट्टा कत्रो
खै देखाउ त कति ठुलो हो त नि खुट्टा पनि। गङ्गटो खुट्टा यो खुट्टा यत्रो छ भने यो गङ्गटो कहाँ छ होला?
खोलामा त पातो ए काँडा रहेछ है, काँडा काँडा है
गङ्गटो पाए त हुन्थ्यो नि।
चिपी।
ल गाइस, यसपालि चाहिँ हामीले पहिला जस्तरी माछा चाहिँ मारेन है, छैन रहेछ कि माछा पहिला जस्तो।
पहिला त ए छाकै
पहिला त लगभग एक बटुकै थियो होला कि है, त्यही माथि कुनामा मात्रै यति मारेको कि यति मारेको, मार्दै ह माछा निस्किँदै ह, मार्दै ह माछा निस्किँदै ह गर्थ्यो कि। यसपालि चाहिँ खासै नरहेछ ल।
माले दिस्या माले गाइज।
माछा त नभएको होइन, यस्तो छ यार, टन्नै छ होइन, तर सब धुलो माछा छ कि। सानो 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 मात्रै हो, समाउनु नि झ्याउ छाक्नु भयो अब त्यो माछालाई। हेर्नु त, हेर्नु हेर्नुहुन्छ, सानो सानो माछा मात्रै छ। अनि ऊ टन्नै छ कि यस्तो माछा। यो माछालाई चाहिँ हामीले समाउँदैन, अर्कोचोटि आउँदाखेरि हुन्छ। अहिले चाहिँ हाम्रो यो चाहिँ यति नै होला ल। छैन समाते
सामान त समय के रे
ल्याउ कत्रो हो?
सुहाउँदो हो।
आयो
आयो आयो आयो आयो आयो
आयो आयो, खोइ खोइ, ऊ त्यहाँ गयो, त्यहाँ गयो। ए समाउँदैन माऱ्यो माछा गाइस, गदेरै गदेर। तर यसपालि पहिला जस्तो किन माछा नमारेको भन्नु भने पहिला पहिला त यतिखेर त टाइमिङमा पानी परेर बाढी आएर है, ए माछाहरू चढ्ने माछा अनि के के हुने इत्यादि कस्तो हुन्थ्यो त हो किन त, खोला झलझल झलझल बढेर माछा पनि चढ्ने, ए माछा कम त पाउँथ्यो, सेतो माछा शुद्ध आउँथ्यो। अनि यसपालि त त्यो पानी परेकै छैन, त्यो मूल फुटेकै छैन, खोलाहरू बढेर त्यो नदीहरू के पुरै बढेर त्यो माछा चढेकै छैन कि, त्यही भएर होइन त खासै माछा पाएन कि यसपालि। है झन्डै लडेनौ तिमी है?
सबै खस्यो। अनि
गाह्रो छ गाउँतिरको बाटो, भिरालो उकालो ओह्रालो, के गर्ने। पहिरो गएछ कि, ए बाफ्रे त्यो भएको कि सबै पहिरो गएछ, पाइप हालेर राखेको छ कि।
चेपै चेपा
के छ अरे?
चेपै चेपा मात्रै।
सब चेपा मात्रै छ त ल। ल finally we are in here भने जस्तो हो कि। ओइ तेरो आम्मा भ्यू हेर्नु ल गाइस, भ्यू। घरहरू चाहिँ चट्ट कता कता ढोरपाटो मनाङ मुस्ताङ कहाँ कहाँ घुम्नलाई भ्यू हेर्न जान्छौँ नि। यी हामी त यहीँबाट आफ्नै खेतबाट खेत पनि गोडिन्छ, चट्ट भ्यू पनि हेरिन्छ। यी हरियाली है, फुल मात्रै छैन यहाँ, सब कुछ छ हो कि अझै। हाँ ल यो फाइनली हामी चाहिँ आफ्नो खेतमा आइसक्यौँ। यतापट्टि चाहिँ फुपूहरूको, अनि यो साइड चाहिँ हाम्रो। अनि टक्क देख्न सक्नुहुन्छ भ्यू खेतबाट, देख्नुहोस् हेर्नुहोस् ल सरर कस्तो देखेछ, बबाल देखेछ नि हाम्रो खेतबाट त यार, पुरै देखिन्छ कि।
पुरै देखिन्छ कि चारैतिर कि खेतबाट रमाइलो लाग्छ कि। त्यही भएर खेतमा आउँदा नि काम गर्नुपर्दा चाहिँ झ्याउ लाग्छ, रिस उठ्छ। खेतबाट यस्तो भ्यू हेर्दा चाहिँ रमाइलो लाग्छ कि।
त्यो फुल देखाउनु न, देखाउनु न त्यो फुल के त्यहाँ गएर नजिकै गएर देखाउनु, कति राम्रो है।
वाइल गर्मी। कहाँ? ओ my God, यहाँ फुल मात्रै पाउँदैन हाम्रो खेतमा भनेको, हाम्रो खेतमा फुल पनि पाउँछ। ल भ्यू मात्रै होइन, चट्ट देख्न सक्नुहुन्छ यी
टिपेर ल्याइदिनु न मलाई,
चट्ट देख्न सक्नुहुन्छ यी फुल, खत्रै देखेछ नि फुल त है।
मलाई।
ल भ्यू प्लस फ्लावर सही हो। के गर्नु के गर्नु, रहर होइन बाध्यता हो हाम्रो पनि घाममा यसरी खेत खेतमा हिँड्नु। अब यो खेत नगरिकन खान सब गाह्रो हुन्छ, किनेर खानु र आफ्नै बारीमा भएकोलाई दुःख गरेर खानु चाहिँ अलिक फरक छ नि त। Finally we are in here our destination. ल त्यहाँ मात्रै होइन, यहाँ बन्दैछ नि त फुलहरू त, यी चट्ट फुलहरू देख्न सक्नुहुन्छ। यी फुलै फुलको बगैँचामा मेरी माया देख्छ नि। त्यस्तरी भिडियो बनाउनु जानु त खुब रहर थियो कि, अब जान सकिएन, पाइएन, टाइम मिलेन। त्यही भएर यी खेतको टक्क फुलहरूलाई फुल प्लस यस्तो भ्यू देखाएर यी देखाइराखेको छौँ हामीहरू तपाईँहरूलाई। उहुइ, यता छ हाम्रो धान गोड्ने मान्छेहरू। देखिए भाइ साहब, इन लोग इतना चर्का चर्का धूप में भी काम कर रहे हैं। देखिए ऐसा होता है किसान। किसान जो बोलने में सजिलो है ना, वैसा नहीं है देखने में। देखो ऐसा दुख करना पड़ता है, ऐसा धूप का परेशान करना पड़ता है, बहुत गाह्रो है। नहीं गाह्रो छ काम गरेर खानलाई। पानी छैन खेतमा, सुक्खा छ, खोइ यसरी त कसरी खाला र। शीतलमा जान्छ काच्छिन्छ र नि अनिमा
निमा फुर्बु।
त नि छ नि। उहाँ हुनुहुन्छ अस्ति नै हाम्रो खेत आली काट्न जाँदाखेरि गिदाउने निमा र मम्मी। आज त आन्टी 3-4 जना छ, दुई दुईजना हुन्छ होला।
मेरो बुबुले चाहिँ पानी भर्दै हुनुहुन्छ। ए यता हेर्नु त, ओप्पी देखेछ राम्रो।
राम्रो
मक्ख, झन् ठुलो नाक, यसै त ठुलो नाक झन् ठुलो।
फिनिङ फिनिङ पारिदिउँ न।
ल त हेर्नु न, के लगाएको नि कालो निधारमा, कस्तो दामी हो। टोपी पनि फोरै फोहोर। ओ my God,
ए खेतमा हिँड्दा नि कसले राम्रो लागेर हिँड्छ त नि।
कस्तो राम्रो देखेछ के,
त्यही पनि यस्तो कि मैले कहिले राम्रो कपडै लाउने, एउटा कपडा लगाएपछि एउटा कपडा किनेपछि 6-7 महिनासम्म त्यही हो कि। हामी जस्तै मिडल क्लास फ्यामिलीले नयाँ कपडा मनभरि कपडा झोलाभरि कपडा मन परेको कपडा किन्ने भनेको त्यही विदेश जाने बेला मात्रै हो, अरू बेला त छैन।
नन स्टप। हाहा, लु यो पनि भयो है।
अब फेरि एकछिन खेत गोडौँला भनेको कि फोन आयो कि फेरि खुर्सानी चाहियो अरे भनेर। के गर्ने बिजनेस यता भन्छ उता भन्छ, पैसा पो छैन त, बिजनेस त छ नि त, टिङ टिङ। त्यही भएर हामी चाहिँ अब खेतबारी छोड्दै अब फेरि उता पारी गोठतिर खुर्सानी टिप्न जान लाग्यो। ल खुर्सानी चाहिँ राम्रो हो रहेछ, अस्ति भिटामिन हाल्दै देखेँ, देख्न सक्नुहुन्छ यो हाम्रो डल्ले खुर्सानी। अघि भन्छ कि म खेतदेखि खुर्सानी टिप्न जानु पऱ्यो भनेर। अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ आइसकेको छौँ खुर्सानी बारीमा। खुर्सानी त्यति साह्रो अलि चाहिँ कस्तो भइरहेको छ भने नि, के अरे ठ्याक्कै के भन्छ भने एक लट फलिसकेर पनि अनि सेकेन्ड लट के अनि फुलेर बल्ल फल दिँदैछ। यति राम्रो भएको छ, राम्रोसँग पाकेको पुरा पाकेको चाहिँ छैन, हरियै भयो भने ल्याइदिनु भनेर अलिकति अर्डर आएको थियो, त्यही भनेर चाहिँ हामी खुर्सानी टिप्दैछौँ। देख्न सक्नुहुन्छ है खुर्सानी एउटा दुइटा मात्र छ फुल चाहिँ, लगभग सबै यो सिजन अब पछि सिजनको भने कि मतलब अब फुल्ने पनि फुलिसकेछ कि सबै देख्न सक्नुहुन्छ। खुर्सानी चाहिँ प्रशस्त है, दामी फलेछ।
चाहिएमा कृपया
ल हामी दुईजना भएर खेतको काम छोडेर खुर्सानी टिप्दिनेछौँ।
सम्पर्क गर्नुहोला।
कस्तो भइरहेछ खुर्सानी टिप्नलाई?
कस्तो दामी भयो, कस्तो मजा भइरह्यो।
गाह्रो छ है, के गर्नु टिप्नै पऱ्यो होइन।
गाह्रो गाह्रो के गाह्रो त सबै के काम गर्न सजिलो छ त नि।
बसेरै खान नि गाह्रो नै हो।
ल बिचरा मेहनत गर्छ। घर यत्तिकै अल्छी गर्थ्यो, मैले उनीहरूलाई पहिला पहिला चाहिँ एकदम अल्छी गर्थेँ। आजभोलि चाहिँ मैले यता खेतबारीतिर यसरी बारीतिर डुलाउँछु कि उसलाई पनि माइन्ड फ्रेस, अलिकति आफूले खेती गरेको अनुभव पनि होस् भनेर होइन। यसो इन्कम लिनलाई त मजा हुन्छ नि। कति टिप्यौ?
एकछिन देखाउँछु है म, एकैछिन एकछिन है, म देखाउँछु कि।
तर यो भिटामिन हाल्छ कि चाहिँ एकदम राम्रो हो खुर्सानी चाहिँ है।
अति अति रुखै राम्रो भएपछि फल त राम्रो त्यसै।
रुखहरू नि हेर्नु यस्तो सब ऊ हेर्नु पुरै के कति छ खै।
यहाँ देखाउनु त मेरो
ओहो ल
लगभग 1.5 किलो जति
1.5 किलो जति टिपिसकेछ अहिले पनि। ल बढी बढी मात्रामा चाहिँ हरियो आएको भएर चाहिँ हामीले हरियो खुर्सानी टिप्दैछौँ। पाकेको त्यति साह्रो पाकेको छैन, हल्का हल्का पेक्नु ढिलो पाक्दैछ।
खुर्सानी पनि छैन पाकेको त,
किन यो सेकेन्ड अब अर्को लटको हो नि त, यो फर्स्ट लटको त सकिसक्यो नि त, सेकेन्ड लट भएन नि हो।
सेकेन्ड लट हो यो।
तर वाइल्ड खुर्सानी त आमा खुसी लागेछ हौ आफूले आफ्नो बारीमा यसरी खुर्सानी देख्दा चाहिँ है, देख्नुभएको छ होला नि खुर्सानी।
खतरा फल हो,
ल उसले टिपेछ 1.5 किलो जति, मैले पनि टिपेको यहाँ अलिकति 1.5 किलो जति। हामी चाहिँ एकछिन खुर्सानी टिप्छौँ। आजको भिडियो चाहिँ यस्तै होला। आजको त आज मात्रै त हामीले के गर्यो, माछा नि माऱ्यो, खेतमा पनि गयो, अलिअलि गोडमेल पनि गऱ्यो, प्लस अब खुर्सानी टिपेको तिनवटा काम आज एक दिनमै गरेँ कि ल है।
खतम भ्याएको।
के गर्ने अब, कहिले यता कहिले उता गर्नै पर्छ। ओके गाइस, आजको भिडियो चाहिँ यति नै।
मलाई देखाउनु,
अब फेरि अर्को भिडियोमा भेटौँ ल। अहिलेलाई चाहिँ see you, tata, bye bye.
मलाई देखाउन, बाई बाई गर्छु।
ल उसले नि के भन्ने रे, ल जाने के भन्ने रे, बाई बाई।
बाई बाई भन्न लागेको कि म, बाई बाई।
खुर्सानी बारीमा बसेर बाई बाई गरेछ उसले भन्ने ल।
साथीहरू तपाईँहरू पनि यदि तपाईँहरूको प्रशस्तै बारी छ तर पनि त्यसमा धान मकै मात्रै लगाउनुहुन्छ भने, यदि बेच्नको लागि अनि तपाईँहरूले बिजनेसकै हिसाबले गर्नुभयो भने त त्यो त एकदमै राम्रो छ होइन। आफूलाई खाने भनेर खानाको लागि मात्रै भनेर चाहिँ नगर्नु होला। इन्कम होस् कि हामीले जे गरे पनि हामीलाई इन्कम हुनु पऱ्यो, हामी चल्न सक्ने गरी गर्नु होला। जस्तै हामीले यो खुर्सानी बारी हो क्या होइन त्यो भन्न लाग्यो, मकै थियो अब
यहाँ योभन्दा पहिला कति मकै थियो है, जे गऱ्यो भने मतलब यस्तो के उसले नि भन्नु लाग्यो खेती चाहिँ गर्नुपर्छ, खेती गरेरै खाने हो।
आफू
तर एकदम प्रशस्त मात्रामा बारी खेतीबारीहरू टन्ने छ भने चाहिँ 50% 25% चाहिँ खेती गर्नुहोस्, अनि 75% चाहिँ यसरी नै के यस्तै कृषिमा लाग्नुहोस् त कि तपाईँहरूलाई अलिकति यसो यसो इन्कम आओस् भनेर कि है।
सजिलो हुन्छ के हो। साँच्ची हो, हाम्रो यहाँ पनि पहिला कति धेरै मकै रोप्यो, फेरि के रोप्यो है, कति दुःख हुन्थ्यो है। त्यो रोप्यो अनि रोप्यो त्यो अरूलाई देखाउनको लागि टक्क मकै सुलीमा चढायो राख्यो होइन। के दियो त त्यसले? हामीलाई पैसा पनि दिँदैन, न हामीले त्यसलाई बेच्न पुग्थ्यो, न त्यो हामीलाई वर्षभरि नै त्यो कुँडो खुवाउन हामी खानालाई पुग्थ्यो नि त। अनि यहाँ खुर्सानी रोपेको अहिले टक्क लगाएर पैसा आउँदा त ओ my God भइरहेको कि हो, साँच्ची हो।
मतलब त्यो मकैबारीमा दुःख गरेको भन्दा चाहिँ यसमा दुःख गरेको चाहिँ धेरै है।
यसमा गरेको धेरै दुःख पनि छ, परिश्रमको फल पनि अति नै मिठो हुँदो रहेछ गाइज।
दुःख त दुःखै छ।
मेहनत गर्नुहोस् कृपया, नआत्तिनु होला।
ल अब एकछिन कामतिर लागौँ है है। ल ल ओके, अब हामी चाहिँ खुर्सानी टिप्छौँ।
काममा लाग्नु त।
भिडियो चाहिँ यति नै होला, फेरि अर्को भ्लगमा भेटौँला भन्दै अहिले चाहिँ तपाईँहरूसँग बिदा हुन चाहन्छु। ल बाई बाई बाई।